नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रादेशिक अस्पतालमै छैन प्राथमिक उपचार, कुरुवा नै बिरामी हुन थालेको अवस्था। रासपाको प्रादेशिकतामा प्रशिक्षण पार्टीको नीति रणनीति सिकाउने उद्देश्य। चौतर्फी प्रश्नको बन्दी एन्फा संस्थाको सास फेर्दै के के हुँदैछ त भित्रभित्रै। रासायनिक मल मच्याउने लफडा, प्रधानमन्त्री एकातिर कृषि मन्त्री अर्कोतिर। मोदीको निम्तो पुग्दै लाग्दा यति बेला ओली चीनको तयारीमा, मोदीको पर्खाइमा सी फ्रान्समा। भारतसँगको सम्बन्धबाट नेपालले के लाभ लिन सक्ला त? र 2084मा 190 सिट ल्याउने रासपा सांसद खन्नालको दाबी। स्थायी कमिटी बैठकपछि पार्टीभित्र अनुभूतपूर्वक एकता कायम भएको छ। अग्नि सापकोटा। एमाले लक्ष्मी शेखरको टिप्पणी, जहाँ खाली त्यहाँ जग्गा, एमालेको आँखा किन लगाइरहेको छ त? माधव नेपाललाई मरेको सिनो भनेको रामकुमारीले गरिन् पार्टीमा आत्मआलोचना। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। र त्यहाँ भन्दा पनि विशेष रवि लामिछानेको समर्थकलाई छल्दै आयल निगमबाट निकालियो नक्खु कारागारमा रविलाई। रवि लामिछाने सवार विमान दुर्घटना हुने सम्भावना थियो, तर कसरी बच्यो त? र चालु आवासको पहिलो महिनामै सरकारले 85 अर्ब कसरी फाइदा गर्यो र खर्च 86 अर्ब कसरी भयो? रवि भैरवा कारागारबाट के लेखेर हिँडेका थिए त भित्तामा भन्ने विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। रासायनिक मलले मचायो लफडा, प्रधानमन्त्री एकातिर कृषि मन्त्री अर्कैतिर। रासायनिक मलको यो जहिले किसानका लागि अति आवश्यक हो, तर सधैँ हाहाकार नै हुने गर्दछ। किसानले मलका निम्ति राजनीतिक दलको सदस्यता लिनुपर्नेदेखि मल डिपोमा पाभर लगाउनु पर्ने जस्तो अवस्था किसानले मनोबल मात्रै गिरिरहेको छैन। समग्र नेपालको उत्पादन प्रणालीमा सङ्कट देखिएको र सङ्कट आउने खतरा समेत बढ्दै गएको छ। तर सरकारले भने मलको अभाव हुन नदिने भन्दै विभिन्न झुटा आश्वासन दिँदै किसानले अल्मल्याइरहेको छ र यति बेला कृषि प्रणालीमाथि नै सङ्कट सिर्जना गरिदिने आरोप समेत लागेको छ। मलको समस्या सधैँका लागि समाधान खोज्न सरकार अघि बढिसक्यो यो भनाई र बजेट अभावका कारण मागको आधा मल कम आयात गर्ने अवस्था समेत छ। यो भनाई कृषि मन्त्री हुन् र कृषि मन्त्री मन्त्रालयको नेतृत्व गरेका मन्त्रीले यस्तो अभिव्यक्ति दिनुले नै निकै सङ्केत गर्दछ कि मलको हाहाकार निश्चित छ। मलको हाहाकार हुने स्थितिमा भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक आलोचनाबाट बच्नका निम्ति एउटा आक्रोश पोखिरहेका छन्। यहाँ सामाजिक सञ्जालमा खैला बैला मचाउने काम गर्न भन्दा हल्ला फिजाउने धेरै लाग्ने भन्दै यति बेला कृषि मन्त्रीमाथि उनी आक्रोश पोखिरहेका छन्। केपी शर्मा ओलीले बाहिर बाहिर जनतालाई भाषणको रूपमा यस्तो उस्तो गरेका छौँ, मल सम्पन्न छ भन्ने, तर त्यही कृषि मन्त्रीले मलको अभाव छ भन्दै सरकारसँग गुहारिरहनुले यति बेला केपी शर्मा ओली लाजको पसारो भएको छ। त्यसैले यति बेला केपी शर्मा ओली प्रधानमन्त्रीले यति बेला कृषि मन्त्रीलाई धम्काएको पनि यति बेला समाचार बाहिर आएको छ। मलको हाहाकार हुने स्थिति भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक आलोचनाबाट बच्न मलको मौजदात तत्कालका लागि 28,848 मेट्रिक टन रहेको भनेका छन् भने 1,40,504 मेट्रिक टन मल आउने क्रम रहेको कृषि मन्त्रालयलाई उद्धृत गर्दै दावी गरेका छन्। यति मात्रै नभई उनले मलको विवरण समेत पोस्ट गरेका छन्। मलको यस्तो जानकारी पछि पनि किसानले मल भने पाएनन्। मल अभाव बजारमा देखिएकै बेला प्रधानमन्त्री ओलीले मौजदात रहे पनि अभावको गुनासो आएको भन्दै बैठक राखेका छन्, जसमा उनले 3 बुँदेको सहमतिमा छलफल गर्न समेत अनुरोध गरेका हुन्। 1. रासायनिक मलको वितरण सुस्त बनाउनु पर्ने, ढाँचा सहितको ठोस योजनामा जानुपर्ने, कम्पोस्ट र अर्ग्यानिक मलको उत्पादन र प्रयोगका लागि राष्ट्रिय अभियान सञ्चालन तथा यसमा अनुदान नीतिको प्रस्ताव ल्याउनु पर्ने, माटोको ऊर्जावर बनाउने खालको रासायनिक मल कारखाना नेपालमै खोल्न अध्ययनको शाखा बनाउनु पर्ने। यही भए पनि मलको अभाव नहुने हो भन्ने केपी शर्मा ओलीको निर्देशन छ। तर निर्देशन अघि प्रधानमन्त्रीले बैठकमा झोक पोखे मल चाहियो भन्दै हड्किएका ओलीले मल किन आउँदैन भन्दै प्रश्न समेत गरे। प्रधानमन्त्रीको निर्देशन र रासायनिक मल बारेको सवालमा उद्योग मन्त्री वितरण प्रणालीमा पनि समस्या रहेको स्वीकार गरेका छन्। बजारमा पर्याप्त मल रहेको दावी प्रधानमन्त्री ओलीले उद्यमीहरूको अभिव्यक्तिले नै प्रष्ट पारेको बेला नेपालमा मल कारखाना स्थापनाको बहस समेत हुने गरेको छ। तर यही व्यवहारिक रूपमा यस्ता विषयहरूको कार्ययोजना भन्दा पनि समस्यालाई अन्यत्रै सार्नको निम्ति प्रयोग हुने देखिने खालको गरेको छ। किसानले मल पाउने सम्भावना सत्ता र शक्तिको समझदारीमै निर्भर हुनुपर्ने स्थिति समेत रोक्नुपर्नेछ। तर यो हाम्रो देश नेपालमा हरेक चिजहरू सत्ता र शक्तिको भरमै हिँड्नु पर्दछ। जो नेताहरूका झोले छन्, कार्यकर्ता छन्, उनले मात्र मल पाउने अथवा मल मात्र नभएर हरेक चिजमा सेवा सुविधा पाउने देखिन्छ। जो सर्वसाधारण कसैको पार्टीको गुण उचालेका छैनन् उनीहरूलाई भने सधैँ शास्ति खेप्नु परेको प्रष्ट देख्न सकिन्छ। नेपालमा शासन प्रणाली जस्तै भएको छ। नेपालको शासन पहिलाको राणा शासनभन्दा पनि अझ जटिलता बन्दै गएको छ। रासपाको प्रदेश स्तरीय प्रशिक्षण पार्टीको नीति रणनीति सिकाउने उद्देश्य रहेको बताइएको छ। रूपन्देही भैरवा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण सुरु भएको छ। लुम्बिनी प्रदेश प्रशिक्षण प्रतिष्ठानको आयोजनामा शुक्रबारदेखि 2 दिवसीय प्रशिक्षण भएको हो। प्रशिक्षण शनिबारसम्म चल्नेछ। भैरवामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण सुरु भएको छ। पार्टीको सङ्गठनलाई पालिका स्तरसम्म पुर्याउने लक्ष्य सहित प्रशिक्षण सुरु भएको जनाइएको छ। नयाँ पार्टी भएकाले कतिपय पालिकामा अझै पनि समिति बन्न नसकेकाले प्रशिक्षणमा सङ्गठन निर्माणलाई पनि प्राथमिकतामा दिनुपर्ने बताइएको छ। प्रशिक्षणमा लुम्बिनी प्रदेश समिति, जिल्ला निर्वाचन क्षेत्र र पालिकामा पदाधिकारी गरी 250 जनाको सहभागिता छ। प्रशिक्षण सुरुवातको क्रममा रूपन्देही 3 को उपनिर्वाचनका लागि उम्मेद्वारको प्रारम्भिक सूचीमा रहेका 9 जनालाई परिचित समेत गराइएको छ। पार्टीका तत्कालीन कमिटीहरू प्रशिक्षण भएको नीति कार्यक्रम जनतासम्म सहजै लैजान सकिने विश्वास रासपाले राखेको छ। पार्टी स्थापना भएको 3 वर्षको अवधिमा सदस्य वृद्धि हुँदै गएको पार्टीका आधिकारिक दस्तावेजमा नीति तथा कार्यक्रमका साथै केन्द्रका परिकल्पना पार्टी तल्ला स्तरबाट पनि माथि पुग्न सक्ने परियोजना गरिएको छ। रासपाको प्रदेश स्तरीय यो प्रशिक्षण शनिबारसम्म चल्नेछ। पहिलो दिन शुक्रबार पार्टीले परिकल्पना गरेको सुशासनदेखि सेवाग्राही ल्याएको थियो र विषयमा पनि प्रशिक्षण भएको थियो। साथै रूपन्देही 3 को उपनिर्वाचन लक्षित गर्दै उम्मेद्वारका लागि निर्वाचन पहिलेको पूर्व तयारीबारे प्रशिक्षण गरिएको थियो। शनिबार पार्टीका उच्च स्तरीय पदाधिकारी पार्टीको राजनीतिक आर्थिकदेखि समग्र भेटघाट प्रशिक्षण गरिएको थियो भने आज आइतबार पनि यही केही विषयमा छलफल गरेर आफ्नो बाटो जानुपर्ने र यही रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनमा सबैले जोड बल दिएर रासपालाई जिताउनु पर्ने रासपाको निर्णय यति बेला कार्यकर्ता स्तरसम्म पुगेको छ। कार्यकर्ताको नाराबाजी बीच रविलाई नखु कारागार पुर्याइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट सरुवा गरेर काठमाडौँ ल्याइएको छ भने लामिछानेलाई बुद्ध एयरको विमानबाट शनिबार दिउँसो भैरवाबाट काठमाडौँ ल्याइएको हो। लामिछानेलाई नखु कारागारमा ल्याउँदा कारागार बाहिर नेता तथा कार्यकर्ताको भिड लागेको थियो। उनीहरूले रविको पक्षमा नाराबाजी गरेका थिए। बुटवलको सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेलाई 2080 साल चैत 25 गतेदेखि रूपन्देही कारागारमा थिए भने उनी अहिले जेठमै यति बेला काठमाडौँ स्थित नक्कु सार्न भनेर उनले अनुरोध गरेका थिए, तर कारागार भने अहिले सरुवा भएको छ। कारागार सरुवाका लागि निवेदन दिएका थिए र अदालतमा त्यही अनुमतिको आधारमा गृह प्रशासनले प्रक्रिया मिलाएर यति बेला रवि लामिछानेलाई काठमाडौँ नक्कु ल्याएको छ। मोदीको निम्तो पुग्नै लाग्दा यति बेला ओलीको चीन जाने तयारी, मोदीको पर्खाइमा छन् सी। प्रधानमन्त्री केपी शर्मा ओली दुई ठूला छिमेकी मुलुकको भ्रमणमा निस्किने तयारीमा छन्। मन्त्री बन्नेदेखि नै परराष्ट्र मन्त्री डाक्टर आरजु राणाले धेरै समय आकाशमा विदेश यात्रामा गइरहेको भन्ने चर्चा चलिरहेकै बेला प्रधानमन्त्री केपी शर्मा ओली पनि एकपछि अर्को विदेश भ्रमणलाई तीव्र दिन थालेका छन्। ओलीमा किन यस्तो भ्रमणको दौडधुपको चटारो भइरहेको छ त?
केपी शर्मा ओली भारत भ्रमणको तीव्र तयारीमा जुटेकै बेला त्योभन्दा पहिले चीन भ्रमणमा जाने भएका छन्। प्रधानमन्त्री बनेको 14 महिनाको लामो समयमा यति बेला भारतले वास्ता नगरेपछि विभिन्न देश गएका ओली अन्तत नेपाल भारतबीच ऐतिहासिक छोटो मानिएको भ्रमण आदान प्रदान गरिएकै बेला त्यसभन्दा पहिले चीन जाने विषय सार्वजनिक भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओली सङ्घाई कोअपरेसनमा अर्गनाइजेसनमा पनि भाग लिनका लागि चीन जाने बताइएको छ। ओली भदौ 14 गते चीन जाने, भदौ 18 गते नेपाल फर्कने कार्यतालिका अन्तिम चरणमा पुगेको परराष्ट्र मन्त्रालयले जनाएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले उद्घाटन गर्ने सो कार्यक्रममा विश्वभरका ठूला दर्जनौं नेताका प्रमुखहरू र राष्ट्र प्रमुखहरू सहभागिता हुने भएका छन्, जसमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समेत सहभागी हुन लागेका छन्। भारतको निम्तो र कूटनीतिक। भारतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय समकक्षी नरेन्द्र मोदीको निम्तो यही भदौ 1 गते औपचारिक रूपमा दिने बताइएको छ। भारतको निमन्त्रणा लिएर भारतीय विदेश मन्त्री अर्थात् विदेश सचिव विक्रम मिश्री भदौ 1 गते नेपाल आउन लागेका छन्। औपचारिक निमन्त्रणापछि ओलीको भारत भ्रमणबारे विस्तृत थाहा हुनेछ। अहिलेसम्मको जानकारी अनुसार ओलीको भारत भ्रमण जम्मा 2 दिनको हुने बताइएको छ। भदौ 31 गते भारत जाने र असोज 1 गते नेपाल फर्किने गरी भ्रमणको तयारी चलिरहेको समेत बताइएको छ। परराष्ट्र मन्त्रीले पनि समेत यसैलाई फेरि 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 गरेर तयारीमा जुट्नुपर्ने बताएका छन्। भारतले के विषयमा भ्रमणको निम्ता दिन्छ र कसरी विषय अगाडि बढाउँछ भन्ने समेत भारतीय विदेश सचिवले निमन्त्रणा दिएसँगै अब त्यसपछि खुल्नेछ। ओली मोदी भेट समेत विगतमा भारतका प्रधानमन्त्रीले भेट्ने गरेको स्थल हैदराबाद हाउस भन्दा फरक हुनेछ। ओली मोदीको भेट बिहार स्थित गोधलमा हुने भनिएको छ। यो गोधलमा पनि गौतम बुद्धको ज्ञान प्राप्त गरेको प्रसिद्ध स्थानको रूपमा सचेत हुने पनि बताइएको छ। पहिलो समय प्रधानमन्त्री ओलीले रामको जन्मदेखि विभिन्न धार्मिक विषयमा परम्परा विवाद देखिने खालका तर्क समेत गरेका छन्। ओलीले रामको जन्मको मात्रै नभई नेपाल हिन्दूको पवित्र स्थल भएको र भगवान शिव समेत नेपालमै चतरा आसपासमा जन्मिएको च्यासिङ थरको हुन सक्ने भएको भन्दै बताएका छन्। अब के कसरी के बारेमा निर्णय हुन्छ त त्यो भने हेर्न बाँकी छ। प्रधानमन्त्री बनेपछि ओली कहाँ कहाँ पुगे त? केपी ओली प्रधानमन्त्रीको जिम्मा सम्हालेपछि अमेरिका, थाइल्यान्ड, तुर्कमेनिस्तान, चीन लगायतका मुलुकको भ्रमण गरिसकेका छन्। यस औपचारिक राजकीय भ्रमणमा समेत चीनमा मात्रै होइन अन्य मुलुकमा संयुक्त राष्ट्र सङ्घको कार्यक्रममा छेको पार्दै भ्रमणमा देखिरहेका छन्। 1 असोजको भ्रमण संयुक्त राष्ट्र सङ्घको मुख्यालयमा जारी महासङ्घको 79औं महाधिवेशनमा भाग लिन ओली गत वर्ष असोज 4 गते अमेरिका प्रस्थान गरेका थिए। त्यो बेला नै नेपालमा बाढीको वितण्ड मानिएको हाताहाती परेको थियो भने त्यो बेला आलोचना समेत भएको थियो। ओली गत वर्ष असोज 14 गते मात्रै नेपाल फर्किएका थिए। नम्बर 2 चीन भ्रमण। गत वर्ष मङ्सिर 17 गते प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा निस्किएका थिए। ओलीलाई चीनले औपचारिक निमन्त्रणा दिएर राजकीय भ्रमण गराएको थियो भने त्यो बेला नै नेपाल चीनबीच बीआरआई सम्झौता हस्ताक्षर गरिएको थियो। बीआरआई सम्झौतालाई ठूलो राजनीतिक विषय बनाए पनि ओलीले चलाखीपूर्ण सम्झौता गरे, तर अहिलेसम्म पनि कार्यान्वयन हुन सकिरहेको देखिँदैन। नम्बर 3 थाइल्यान्ड भ्रमण। बिम्स्टेक शिखर सम्मेलनमा त्यही निम्ति गएका प्रधानमन्त्री केपी शर्मा ओलीले गएको चैत 19 गते थाइल्यान्डको भ्रमण गरेका थिए। ओली बिम्स्टेक सम्मेलनमा निम्ति थाइल्यान्डमा गएका थिए भने त्यही थाइल्यान्डबाट नेपालतर्फ पहिलो उच्च स्तरीय भ्रमणमा चर्चा चलेको थियो। त्यो उच्च स्तरीय भ्रमणमा जानेमा नम्बर 1 मा परेका छन् केपी शर्मा ओली प्रधानमन्त्री। नम्बर 4 तुर्कमेनिस्तान भ्रमण। भूपरिवेष्टित विकसित राष्ट्रहरू एलएलसीडी को तुर्कमेनिस्तान सम्पन्न तेस्रो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली साउन 18 गते त्यसतर्फ गएका थिए। ओलीको सत्ता नेतृत्व गरिएका पछि विदेशी भ्रमणहरू हेर्ने हो भने पार यति बेला भ्रमण देखिन्छ। प्राय संयुक्त राष्ट्र सङ्घको कार्यक्रममा नै पुगेको देखिन्छ भने अहिलेको चीन भ्रमण समेत त्यस्तै खाले कार्यक्रममा सहभागिता जनाउनका निम्ति, तर भारत भ्रमण भने बहुप्रतीक्षितको रूपमा लिएको छ। यो भ्रमणमा महत्त्वपूर्ण निर्णय हुने सम्भावना कम भए तापनि अर्थपूर्ण मानिएको छ। यद्यपि परराष्ट्र मन्त्री आर्जु राणाले भने अत्याधिक रूपमा कस्तो खालको भ्रमण गराउलिन् भन्ने विषयमा पनि निकै उत्सुकता जागिरहेको छ र आर्जु राणा देउवाले भने अत्याधिक विदेशी भ्रमण गरेको भन्दै चर्को आलोचना भइरहेको छ। सरकारले पनि शक्तिशाली मन्त्री राणालाई रोज्न सक्ने स्थिति समेत बनाएको थियो, त्यहीको प्रतिफल अहिले भोगिरहेको छ। त्यसैले सरकारले कसरी चलाउने, कसरी के गर्ने भन्दा पनि सत्तामा कसरी टिक्ने भन्ने विषयले आलोचना खेप्नु परेको छ। प्रादेशिक अस्पतालमै छैन प्राथमिक उपचार, कुरुवा नै हुन थालेका छन् बिरामी। महोत्तरीमा सदरमुकाम स्थित प्रादेशिक अस्पतालमा जलेश्वर प्राथमिक उपचार समेत पाउन नसकिने अवस्था रहेको छ। सामान्य चोटपटक घाउको उपचार गराउनका लागि चाहिने औषधि समेत बाहिरबाट किनेर ल्याउनु पर्ने बाध्यता यहाँका स्थानीयहरू बताएका छन्। त्यहाँ अस्पतालका अन्य वार्डमा भर्ना रहेका बिरामी तथा कुरुवा कक्षमा पंखा समेत नचल्दा उकुस मुकुसको गर्मीले यति बेला कुर्न आएका बिरामीहरू नै उल्टो बिरामी पर्न थालेका छन्। बाहिरबाट झट्ट हेर्दा रङ्गीसिन देखिने तीन तले भवन, यो भवन प्रादेशिक अस्पताल जलेश्वर महोत्तरीको हो। सामान्य नागरिक जति ठूलो भवनबाट पर्याप्त सेवा सुविधा पाउने आश गरेर अस्पताल पुग्छन्, तर वास्तविक भने फरक छ। प्रादेशिक अस्पतालमा जलेश्वरी आकस्मिक कक्षमा नै उपचारको लागि आउने बिरामीहरूको लागि अति आधारभूत सिरिज टाका बनाइएको छ भने त्यसमा झ्याप्प हेर्दा इमर्जेन्सी उपचारको लागि आउने बिरामीको लागि सिरिज टाक लगाउने प्रोटिक क्यानुल र स्टिङ लगाउनका लागि उपचार सामग्री प्राथमिक उपचारकै रूपमा प्रयोगमा ल्याइन्छ। तर प्रादेशिक अस्पतालमा उपचारगत आउने बिमारीहरूका लागि यहाँ आधारभूत उपचार सामग्री बाहिरबाट किनेर ल्याउनु पर्ने अवस्था स्थिति रहेको छ। निकै गम्भीर अवस्था रहेको छ। त्यस्तै ढुङ ढुङ गनाउँछन् कोठाहरू, डाक्टरहरू आउने ट्याम छैन, केही छैन, कसैलाई कसैको मतलब छैन। यति बेला बिरामी कुर्न गएका कुरुवाहरूले बिमारी परेको अवस्था छ, तर न त्यहाँको सरकारले हेर्छ, न स्थानीय सरकारले हेर्छ, न सरकारले नै ध्यान दिएको छ। अर्थात् अब कसरी त्यहाँका मानिसहरूले आफ्नो जीवनलाई सहजताको रूपमा ल्याउने त, यस्तो गम्भीर विषयहरूमा पनि सरकारले ध्यान दिनुपर्ने, निकै जोडबलका साथ लाग्नुपर्ने यति बेला अनुरोध गरिरहेका छन् त्यहाँका बासिन्दाहरूले। डोजर आतंक रोक्न चार संगठनको माग, सडक सङ्घर्षमा उत्रिने आह्वान। काठमाडौँ महानगरपालिकाले भरतपुरको मनोहरा क्षेत्र स्थित सुकुम्बासी बस्तीमा डोजर लगाएर घर टहरा भत्काउनुको घटनाप्रति चारवटा संगठनहरूले संयुक्त अभिव्यक्ति जारी गर्दै कडा विरोध जनाएका छन्। नेकपा माओवादी केन्द्रका निकट अखिल नेपाल किसान महासंघका, क्रान्तिकारी केन्द्रका, अखिल नेपाल ट्रेड युनियनका र अट्युट नेपाल दलित मुक्ति मोर्चा र अखिल नेपाल सुकुम्बासी संघले शुक्रबार संयुक्त मन्तव्य जारी गर्दै उक्त कदमलाई डोजर आतंक भन्दै तत्काल रोक्न माग गरेका छन्। अभिवक्ता संविधानको पर्दरमा आवाज उठाउन र भूमि अधिकारी खोप्न लागेको भन्दै यति बेला आरोप लगाएका छन्। साथै बस्तीमा डोजर लगाएर उठीबास लगाउन खोजेको कार्यले काठमाडौँ महानगरपालिकाको मुख्य समस्या समाधान आयोग र वर्तमान सरकारको दलित सुकुम्बासी तथा गरिब किसान मजदुर र विरोध र चरित्र उदाउने गरी काम गरेको भन्दै यति बेला सडकमा उत्रिने पनि च्यालेन्ज गरेका छन्। संगठनहरूको मनोहरामा घर भत्काइदिएका परिवारलाई तत्काल राहत र क्षतिपूर्ति दिन, भूमिहीन दलित र सुकुम्बासीलाई लाल पूर्जा वितरणको प्रक्रिया अगाडि बढाउन, साथै भ्रष्ट भूमि मन्त्री र असक्षमता आयोगका पदाधिकारीहरूलाई बर्खास्त गर्नुपर्ने भन्दै माग गरिएको छ। वक्तव्यमा भनिएको छ, भूमि अधिकारीहरूको सङ्घर्षलाई वर्षौंकै लागि हिस्सा बनाएर यति बेला देशका भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई एकजुट भई सडक सङ्घर्षमा उत्रिन समेत आह्वान गरेका छन्। एमाले लक्षित शेखरको कटाक्ष, खाली जग्गा हेर्ने एमालेको रणनीति नै रहेछ। नेपाली काङ्ग्रेसका सांसद डाक्टर शेखर कोइरालाले सत्ता साझेदार दल नेकपा एमाले माथि जहाँ खाली जग्गा छ त्यहाँ एमालेको टिप्पणी भन्दै यति बेला आरोप समेत लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै कोइरालाले अहिले भूमि विधेयक सम्बन्धी आएको विधेयकमा काङ्ग्रेस सांसदहरूले संशोधन राख्दा समेत त्यसमाथि छलफल गर्न नदिएको समेत आरोप लगाएका छन्। उनले भने, अहिले भूमि सम्बन्धी विधेयक छ, एमाले त जहाँ खाली जग्गा देख्यो त्यहाँ आँखा लाउने गर्दछ, जहाँ पनि देख्यो त्यही आँखा लाउने कस्तो खालको एमाले रहेछ भन्दै व्यङ्ग्य समेत गरेका छन्। यो गोकर्ण रिसोर्ट राज वीरेन्द्रको सम्पत्ति एमालेका आँखाहरू लागिरहेका छन्। लिचीबारी पोखरा हेर्नुहोस्, गिरिबन्धु टी स्टेट हेर्नुहोस्, जताततै एमाले मात्रै सुनिन्छ, देखिन्छ, एमालेको मात्रै आँखा छ। सङ्घीय मामिला मन्त्रीले त राजीनामा दिनुभयो, तर भूमि सुधार मन्त्री अहिले पनि जबरजस्ती बसिरहनु भएको छ। जबकि कास्की जिल्लाको एमाले कमिटीको पुरानै भूमि सुधार मन्त्रीले पनि राजीनामा दिनुपर्छ भनेर बिचौलिया एकजना हुनु हुँदो रहेछ। रेशम चौधरीको पार्टीको सांसद पनि बिचौलिया भइसकेपछि त के अवस्थामा हुन्छ भन्ने उनले प्रश्न समेत गरेका छन्। कोइरालाले सङ्घीय निजामती ऐनमा रहेको कुलिङ अफ पिरियडकामा छेडखानी गर्ने काम भइरहेको नेकपा एमालेको आरोप लगाएका छन् भने यसबारेमा पनि अहिलेसम्म कुरा लुकाएर पनि अब लुकाउनु पर्ने अवस्था नरहेको उनको जिकिर छ। उनले भनेका छन्, यसमा लुकेको केही पनि छैन। अहिलेसम्म हामीले लुकायौं, अब लुकाउनु पर्ने आवश्यकता छैन। किन छैन भने राष्ट्रिय सभा एमालेका सांसदहरूले कुलिङ पिरियड हटाउनु पर्छ भनिरहेका छन्। उहाँहरूले संशोधन प्रस्ताव हाँकिसकेपछि किन यस्तो संशोधन हालेको भनेर पत्रकारले सोद्धा हामीलाई माथिको निर्देशन छ भन्ने एमालेको त छताछुल्ल पो भइसक्यो नि, अब यसमा केही बोल्नुपर्ने जरुरी छ, उनको भनाइ थियो। 2084मा 190 सिट ल्याउने रासपा सांसद खनालको दावी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद शिशिर खनालले 2084 सालको निर्वाचनमा रासपाले 190 सिट जित्ने दावी गरेका छन्। शनिबार काठमाडौँको जडीबुटी मेलुङ सैलुङ सम्पर्क विभागले आयोजना गरेको बृहत बेलामा अन्तर्क्रिया कार्यक्रममा बोल्दै सांसद खनालले हालका 19 जना सांसदले नै संसदमा प्रश्न खडा गरिरहेको भन्दै 190 जना सांसद पुगेपछि काङ्ग्रेस एमाले झनै दबाव महसुस गर्नुपर्ने बताएका हुन्। उनले काङ्ग्रेस र एमालेका सांसदहरूले संसदमा रासपामाथि मात्र आक्रमण गर्ने आरोप समेत लगाएका छन्। रासपा प्रमुख प्रतिपक्षी दल नभएर पनि प्रमुख प्रतिपक्षी दललाई झैँ आक्रमण गरिरहेको बताएका छन्। सांसद खनालले भने, किन काङ्ग्रेस एमाले सांसद हामीलाई मात्रै गाली गर्दछन्? प्रधानमन्त्री, मन्त्री, सांसदहरू अहिले संसदमा हेर्नुभयो भने आज राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै गाली खान्छ, त्यस्तो देखिँदैन। आज राष्ट्रिय स्वतन्त्र पार्टी आज देशको प्रमुख प्रतिपक्षी दल होइन र पनि यस्तो भएको छ, तर सङ्ख्याको हिसाबले त होइन, तर सङ्ख्याको हिसाबले हामी जम्मा 21 सिट सांसद हो, त्यसमाथि रविलाई निलम्बित गरिएका छ भने एकजना उपसभामुख हुनुहुन्छ, बाँकी रहेको 19 जना माथि यति गाली वर्षिन्छ। आज मानिलिउँ सबै देशको बिथलिएको कारण राष्ट्रिय स्वतन्त्र पार्टीले नै हो, जसले गरेर काङ्ग्रेस एमाले नेताहरू आजकल निकै सुख शान्तिले बसेको हुन् जस्तो गरेका छन्। हाम्रो 19 जना देखेर मानिसहरू डराएका होइनन्, 19 जनाले पनि तर्साउन सक्दो रहेछन् है भनेर डराएको मानिलिन सकिन्छ। र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले ढ्याङ्ग्रो पिटेर लखट्न सक्ने समेत बताइएको छ। यति बेला 2084मा 190 सिट ल्याउने र 19 जनाले त्यस्तो धौधौ पार्छन् भने 2084मा 190 सिट ल्याउँदा के हालत होला भन्दै उनले उल्टो प्रति प्रश्न गरेका छन्। सांसद खनालले विदेश जाने विषयलाई अपराध जस्तो बनाएर सामान्य कामदारदेखि वैदेशिक रोजगारीमा जाने युवामाथि दोष देखाउने काम भइरहेको जिकिर समेत गरेका छन्। उनले रासपाका कार्यवाहक सभापति ट्राभल्स एजेन्सी चलाएको विषय पनि विपक्षीहरूले अनावश्यक विवाद बनाइरहेको टिप्पणी समेत गरेका छन्। उनले भने 5-5 जना व्यक्ति मन्त्री हुँदा पनि घुस खायो, भ्रष्टाचार खायो भनेर उठाउन सक्दैनन्, प्रश्न त उठाउन सक्दैनन्, तापनि विदेश घुम्न गइरहन्छन्, भिजिट भिसामा आउने जाने यिनीहरूको क्रम चलिरहन्छ, तर पनि हामीलाई रासपालाई किन गाली रहन्छन् त? रासपा यो देशको एउटा नयाँ नमुना केही गर्नुपर्छ भनेको पार्टी हो, त्यही देखेर पनि हुन सक्छ माओवादी एमाले र काङ्ग्रेसले हामीमाथि निर्मूल भएर लागिरहेको छ। उनले भने आजको दिनमा विदेशमा बसेर अरबौं रुपियाँ पठाउने रहेका नेपालीहरूको दोष बनाउँदैछन्, किनभने विदेश जान अपराध हो जस्तो भन्दैछन्। हामीले विदेश जानुलाई अपराध भनेका छैनौँ। विदेश जान खोज्दा कानुनी प्रक्रिया पुरा गरेर एयरपोर्ट पुगेका मान्छेलाई पनि अनेक बहानामा दिएको 50 देखि 3 करोड खाइरहेका हामीले देखिरहेका छौँ। यति घुस काण्ड चलेको छ देशमा, यति घुस काण्ड चलेको छ, यही घुस नियन्त्रण गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। यही घुसलाई नियन्त्रण गर्नुपर्छ। यो देशमा भएका मानिसहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी गर्नुपर्दछ। यहाँ सबैले सुखको महसुस गर्नुपर्दछ, यहाँ सबैले सुशासनको अनुभूति गर्नुपर्दछ र यो देश पनि हाम्रो हो भन्ने कुरा सबैलाई विश्वस्त हुनुपर्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्न खोजेको समेत उनले बताएका छन्। तर काम गर्न खोज्दा पनि विपक्षी दल, सत्तापक्षी दल सबैहरूले आफूलाई साथ नदिएको, आफूलाई साथ नदिए पनि नडराउने र त्यही हिसाबले हिँड्ने, 2084मा 190 सिट ल्याएर यो देशको नेतृत्व गर्ने भन्दै राजसपा नेता कार्यकर्ताहरूको भनाइ छ।